साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक वृत्तमै केन्द्रित रहनेछ। यति बेला दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्तासीन छन् र केही साना दलहरूको पनि सरकारलाई समर्थन छ। यो अवस्थामा यो मुलुकका लागि एउटा अन्तिम निकासको रूपमा चाहिँ यी ठूला दलको सत्ता सहकार्यलाई लिएको थियो। हनिमुन पिरियड पार हुँदैछ। यद्यपि यो सरकारले पनि डेलिभरी दिने कुरामा र सुशासनको पक्षमा त्यति धेरै काम गर्न नसकेको भन्ने आलोचना सत्तापक्ष र प्रतिपक्ष बीच चाहिँ वाद प्रतिवादको श्रृङ्खला चाहिँ दिनानुदिन बढ्दै गइरहेको एउटा परिस्थिति छ। प्रतिपक्षले भनिरहेको छ भ्रष्टाचारका कैयन फाइलहरू आज बन्द अवस्थामा छन्, सुशासनको पक्षमा सरकारले त्यति राम्रो काम गर्न सकिरहेको छैन लगायतका कतिपय विषयहरू छन्। र यति बेला फेरि सहकारी प्रकरण निकै व्याप्त रूपमा यत्रतत्र छरिएर आएको छ। सहकारी छानबिन समिति, संसदीय छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो मात्रै ब्रिफिङ गरेको छ। त्यो बाहेक अन्य दल र पार्टीका केही व्यक्तिहरूमाथि पनि सहकारी अनियमितता प्रकरणका आरोपहरू लाग्ने गरेका छन्। साँच्चै भन्ने हो भने यो मुलुक भ्रष्टाचारको दलदलमा फसेको छ र भ्रष्टाचारकै कारणले गर्दाखेरि मुलुक समृद्धिको भ्रष्टाचार नै यसको बाधक बनेको कुरा नकार्न सकिँदैन। र यो कारणले जुनसुकै सरकार आए पनि भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने किसिमले जुन नाराहरू लगाइन्छन् तर व्यवहार त त्यो लागू हुन नसक्दाखेरि मुलुक झन पश्चगमनतर्फ गइरहेको कैयनको विश्लेषण रहने गर्दछ। आज हामी नेपाली कङ्ग्रेस एउटा यो देशको ठूलो दलका हैसियतले सरकारको नेतृत्व गर्दै गर्दा, सरकारलाई समर्थन गर्दै गर्दा नेपाली कङ्ग्रेसको अभिभारा यो मुलुकलाई निकास दिने, यो मुलुकको बेरोजगारी समस्या हटाउने, वैदेशिक रोजगारीको पलायनको दरलाई घटाउने, स्वदेशमै रोजगारीको सिर्जना गर्ने र मुलुकमा माटो सुहाउँदो नीति निर्माणका निम्ति नेपाली कङ्ग्रेसले भूमिका खेल्ने विषयमा कङ्ग्रेस सही ठाउँमा सही ट्र्याकमा उभिएको छ त? नेपाली कङ्ग्रेसभित्रका पनि कैयन मतभेदहरू छन्। नेपाली कङ्ग्रेसभित्र महामन्त्रीका प्रस्तावलाई नेतृत्वले नजरअन्दाज गर्दाखेरि बेला बेला विवाद आइरहन्छन् नै। तर यो पिरियडमा, आजको यो सङ्क्रमणकालीन अवस्थामा नेपाली कङ्ग्रेसको भूमिका के रहन्छ र कसरी अगाडि बढिरहेको छ, यसै फेरिफेरिमा बहस र छलफल गर्नका निम्ति नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व सांसद, प्रभावशाली नेता प्रकाश रसाइली स्नेहीलाई मैले आज स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा तपाईँका पार्टी उपसभापति धनराज गुरुङ, हुन त अब यसभन्दा अगाडि सहकारी प्रकरणमा धेरै व्यक्तिहरू डामिएका छन्, ठ्याक्कै पार्टी सभापति एउटा त्यो ऱ्याङ्किङमा पुगिरहेको व्यक्तिमाथि चाहिँ आक्षेप लाग्यो। उहाँले केही सञ्चार माध्यममा अन्तर्वार्ता दिनुभएको छ, रुनु पनि भएको छ, उहाँ कतिपय हिसाबले भावविह्वल बन्नु भएको छ, आफ्नो सम्बन्ध विच्छेदको पीडालाई चाहिँ फेरि नबल्झ्याउन भनेर उहाँले उद्घोष गर्नुभएको छ। तर पनि नाम आइसके पछाडि, चर्चा भइसके पछाडि यत्रतत्र उहाँको चर्चा छ। आज उपसभापति पनि सहकारी प्रकरणमा मुछिए भन्दा नेपाली कङ्ग्रेस पनि अछुतो रहेनछ नि त, होइन?
होइन, अब यस्तो छ, व्यक्तिका क्रियाकलाप र व्यक्तिगत कुरालाई र पारिवारिक कुरालाई पार्टीले निगरानीमा राख्ने संसारको इतिहासमा राजनीतिक दलहरूभित्र कहीँ पनि हुँदैन, त्यो कि कम्युनिस्ट पार्टीहरूभित्र रहन्छ। जहाँसम्म उहाँलाई आरोप लागेको कुरा, अब तपाईँले पनि उहाँको अन्तर्वार्ता लिनुभएको छ। अहिले हामी के कुरामा छौँ भने उहाँले सिङ्गो संसदमा सभामुखसँग विशेष समय मागेर यसका बारेमा छानबिन गर्नका निम्ति सरकारलाई र स्वयं संसदलाई समेत संसदीय समिति बनाउने हो कि राज्यका निकाय, सीआईबी लगायत राज्यका निकायले कहीँ छानबिन गर्ने हो कि, त्यो छानबिन गर्दै गर्दाखेरि कहीँ कतै म दोषी देखेँ भने त्यो सजायको भागीदार हुन म तयार छु, तर म चुनौती दिन चाहन्छु, म निर्दोष छु भन्नुभएको छ। अब त्यसो भएको हुनाले उहाँले
तपाईँ त बुझ्नुहुन्छ नि उपसभापतिजीलाई, होइन? उहाँको क्यारेक्टर, उहाँको बानी व्यवहार
के होइन, अब हामी नेविसङ्घको राजनीति हुँदै गर्दाखेरि उहाँ हाम्रो नेता नै हुनुहुन्थ्यो, हामी पनि नेविसङ्घमै काम गरेको हो। अब उहाँको स्वभावलाई भन्दा पनि कतिपय कुराहरू कस्तो हुन्छन् भने आन्तरिक जीवनका धेरै कुराहरू थाहा पनि नहुन सक्छ नि त मान्छेलाई। जस्तो मैले उहाँको परिवारसँग सम्बन्ध विच्छेद भएको भन्ने कुरा
ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भइसकेको भनेर उहाँले बताउनु भएको छ होइन?
विच्छेद भएको भन्नु होइन। अब त्यो त एउटा कुरा यस्तो हो, सम्बन्ध विच्छेद भयो भन्ने कुरा त सम्बन्ध विच्छेद घरमा बसेर गर्ने कुरा त होइन, सम्बन्ध विच्छेद अदालतमै गएर गरिन्छ। त्यसैले अदालतमा गरेको सम्बन्ध विच्छेदलाई त हामीले चाहिँ त्यसलाई कसैले त्यो के अरे त्यसलाई चाहिँ गलत पाए मिल्दैन नि
गलत हो नक्कली हो फेक हो भन्न मिलेन होइन? कानुन अनुसार चाहिँ उहाँहरू अलगिनु भएको छ, तर मन चाहिँ मिलेको छ भन्ने आइरहेछ आज।
भन्छ। एउटा कुरा कस्तो, तपाईँलाई एउटा कुरा भन्नु कि यो कहिलेकाहीँ के छ भने हरेक क्षेत्रका मान्छेले आफ्नो क्षेत्रको मर्यादा गरिमा अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। अब तपाईँलाई म भनौँ, तपाईँको र श्रीमतीको र तपाईँको श्रीमतीको सम्बन्ध विच्छेद भयो, तर तपाईँको छोराको बिहा हुँदै गर्दा तपाईँ दुइटै उपस्थित हुनुहुन्छ नि, संसारको जुनसुकै कुनामा भए पनि हुनुहुन्छ कि हुनु? मेरो पनि एउटा छोरी छ, भोलि मेरो श्रीमतीसँग राम्रो सम्बन्ध हुन सकेन भने पनि, तर त्यो छोरीका कारणले हामी त उसको त्यो त विवाह जस्तो महोत्सव हो, छोरीको जन्मदिनमा पनि एकै ठाउँ भेट्न नसक्ने भनौँ फर्दर इक्जाम, ओहो उहाँ त छोराको बिहामा संलग्न हुनुभएको थियो, उहाँहरूको त सम्बन्ध विच्छेदै भएर हिँड्छ भन्ने किसिमले चाहिँ व्याख्या गर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ राम्रो कुरा होइन।
हुन पनि सक्छ नहुन पनि सक्छ होइन? ठ्याक्कै ग्यारेन्टी हुँदैन नि, मनको कुरा हो। सम्बन्ध विच्छेद भइसके पछाडि पनि ज्योति गुरुङ र धनराज गुरुङ बीच केही सम्बन्ध रहेका केही तथ्यहरू, केही प्रमाणहरू चाहिँ त्यो सहकारीले चाहिँ बाहिर ल्याएको छ आज भन्दै गर्दाखेरि अरूलाई त धारियात लाउनुहुन्थ्यो होला तपाईँहरू, अब उपसभापतिलाई के भन्नुहुन्छ आज यो स्टुडियोबाट?
मैले भने हाम्रो उपसभापतिको संलग्नता देखियो भने मलाई कारवाही गर्नुहुन्न, मलाई सफाइ दिनुपर्छ भनिरहेको छु र मैले हाम्रो पार्टीले भनेको छ र कहीँ प्रेस विज्ञप्ति निकालेको छ र?
चुपचाप छ नि पार्टी त बोलेकै छैन।
एउटा कुरा उहाँले संसदमा पार्टीको उपसभापतिको हैसियतले, संसदको हैसियतले सरकारका निकायले छानबिन गर्ने कुरामा म सहयोग गर्छु। हिजो कसैले भने जस्तै संसद के अरे संसदीय छानबिन समिति गठन गर्नै हुँदैन, फलानु के अरे मिडिया हाउसको नाम लेख्नै हुन्न, मेरो नाम तोक्नै हुन्न त भन्नुभएको छैन नि। उहाँले स्वयं संसदमा उभिएर मलाई पनि सहकारीमा जोडियो, मलाई पनि आरोप लागेको छ, यो आरोपका बारेमा यो सिङ्गो संसदले मलाई छानबिन गर्ने हो कि राज्यका कुनै निकायले छानबिन गर्ने हो? यदि आरोप पुष्टि भएमा म सजायको भागीदार हुन तयार छु। सरकारले कुन कुन ठाउँमा मलाई उभ्याएर यसमा अनुसन्धान गर्नका निम्ति मैले के सहयोग गर्नुपर्ने हो तयार छु भनेर भनिराख्नु भएको छ त। अनि त्यो
नेपालमा चाहिँ एकपटक चर्चा थियो क्या, रामकृष्ण ढकालजीको चाहिँ परिवारको सम्बन्ध विच्छेदको चर्चा थियो। यद्यपि अब आज यो प्रसङ्ग कोट्याउने कि नकोट्याउने होइन, तर त्यो सम्बन्ध विच्छेद धेरै लामो समय रहन सकेन। उहाँहरू चाहिँ पछि एउटै फोरममा, एउटै मञ्चमा, एउटै ठाउँमा देखिनु भएको थियो क्या। यस्ता खालका पनि छन् दृष्टान्तहरू, कतै गुरुङजीको त्यही पो हो कि भन्ने आशंका छ क्या आम मानिसमा।
होइन, यस्तो छ, म भन्छु उहाँको मात्र होइन, संसारभरिका धेरै हिस्ट्री हेर्नुभयो भने आत्मग्लानी भएर परिवार बालबच्चाका कारणले एकै ठाउँमा आएका उदाहरणहरू पनि छन् हो। अब के अरे एकले अर्काको हत्या गरेको इतिहास पनि छ होइन, अब खानामा पोइजन हालेको इतिहास पनि छ हो, सुसाइड गरेको इतिहास पनि छ। अब त्यो हरेक कुराको परिकल्पना गरेर त्यतैतिर लक्षित हुनु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई।
उपसभापतिजी चाहिँ जे होस् कारवाहीको भागीदार हुनुहुन्छ होइन, यदि उहाँमाथिको आरोप चाहिँ पुष्टि भयो भने होइन।
होइन, उहाँले आफै पार्टीले भन्नै पर्दैन, उहाँले स्वयंले आफैले भन्नु, तपाईँसँगै भन्नुभएको छ नि त। यदि म सहभागी संलग्नता मेरो कहीँ कतै पुष्टि देखियो र सरकारका
तर उहाँले त भन्नुभएको छ म हुँदै होइन, मेरो त संलग्नतै छैन, मलाई चाहिँ अलिकति यो विक्षिप्त पार्ने काम नगर्नुहोस्, मेरो त विच्छेद भइसकेको छ, ज्योति गुरुङजीले उहाँको कारणले म बदनाम हुँदैछु भन्नुभएको छ क्या। उहाँको दावा चाहिँ त्यो छ।
होइन यसो छ, उहाँले अब 76 सालमा नै सम्बन्ध विच्छेद गरिसकेको हो, त्यसपछि भएका क्रियाकलापमा मेरो कहीँ कतै
तपाईँहरूलाई थाहा थियो त्यो कुरा, गुरुङजीको पारिवारिक के चल्दैछ भन्ने कुरा?
होइन, मलाई त थाहा होइन, मलाई त्यो कुरा थाहा थिएन।
उहाँको सम्बन्ध विच्छेद भयो कि भएन भन्ने कुरा थाहा थिएन खासै।
होइन, सामान्यतया सुन्ने कुरा त उहाँहरूको बिचमा भएको खटपट एउटा या पार्टीभित्रको एउटै पार्टीभित्रको एउटा सदस्य जिम्मेवार नेताका हिसाबले या त्यो कुरा सामान्य खटपटको कुरा थाहा हुने हो। त्यस्तो कुराहरू कहिलेकाहीँ सोसाइटीमा कस्तो हुन्छ भने नकारात्मक कुराहरू सोध्न पनि गाह्रो
तर धेरैले थाहा थिएन त्यो कुरा, बाहिर आएको थिएन धेरै विशेष गरी।
होइन, तर भित्री कुराहरू केही कुराहरू सम्बन्ध विच्छेद भएको कुरा भन्ने कुरा हामीले गाईभुइँ अन्य साथीहरूबाट नजिकका मान्छेहरूबाट सुन्ने गरेका थियौँ।
यो नेपालको ट्रेन्ड के छ भने प्रकाशजी, तपाईँलाई थाहा छ, तपाईँ संसदमा पनि बस्नुभयो, संसदमा भूमिका निर्वाह गर्नुभएको छ। यो कसैलाई आरोप लागिसके पछाडि कोही मान्छे किनारामा पुग्न पुग्न लागेको बेला चाहिँ फेरि अर्को मुद्दालाई ल्याएर बल्झाइदिने, यो जस्तो भनौँ न कुनै एउटा मुद्दा चाहिँ किनारामा लाग्ने बेला चाहिँ अर्को स्टर्म ल्याएर चाहिँ त्यसलाई चाहिँ निस्तेज पार्ने होइन, त्यसलाई चाहिँ के अरे भनौँ न क्लोज गराउनेसम्मका पनि हरकतहरू भएका हुन्छन्। यो के हो यो खासमा? हिजोसम्म धनराज गुरुङको सहकारीको थाहा थिएन, तर आज ठ्याक्कै कसरी बाहिर आयो?
होइन, यस्तो अब यहाँ बाहिरको आएको मिडियामा तपाईँहरूले भने जस्तो जसरी हल्ला गरिराख्नु भएको छ, त्यो सम्बन्ध विच्छेद भएको श्रीमतीको लेनदेनसँग अथवा ठगीसँग अथवा जुनसुकै कारोबारसँग के अरे धनराज गुरुङले त्यसको उत्तरदायित्व लिने कुरा त भएन नि त। अब हिजो उत्तरदायी लिनुहोस् भन्ने कुरा भएको थियो होला, उहाँले लिन्न बरु अगाडि बढ्नुहोस् तपाईँहरू, म कारबाही दोषी भाग्न तयार छु भने अगाडि आयो होइन। अब त्यसमा त उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। फर्दर कुराहरू राज्यले अब अनुसन्धान पनि गर्दैछ, तपाईँहरूले थाहा पाए, मिडियामा बिहान पनि धेरै समाचार सञ्चार माध्यमहरूमा सुनिएको छ। बाँकी त कानुन बमोजिम हुने कुरा त भइहाल्छ नि
ठिक छ। नेपाली कङ्ग्रेसभित्र अहिले केही समय अगाडिको एउटा बैठकले एउटा निर्णय पारित गर्यो, अब चाहिँ कुनै पनि दलहरूसँग आगामी निर्वाचनमा गठबन्धन नगर्ने। स्वाभाविक हो आजको दिनमा नेपाली कङ्ग्रेसका लागि यो राम्रो कुरा हो, राम्रो पक्ष हो।
होइन। त्यो महासमितिको बैठकले नै केन्द्रीय समितिले यसलाई पूर्णता दिने भनेको थियो। पार्टीको तर्फबाट महामन्त्रीले पेश गर्नुभएको प्रस्तावलाई पार्टीले जस्ताको त्यस्तै पास गरेको छ।
गगन थापाको प्रस्ताव पास भएको छ, पारित भएको छ।
नेपाली कङ्ग्रेसले 2015 सालमा चुनाव लड्दै गर्दा पनि एक्लैले बहुमत ल्याउने पार्टी बनाएको थियो। नेपालको हिस्ट्रीमा कुनै पनि राजनीतिक दलले आजका दिनसम्म बहुमत ल्याएका छैनन्। नेपालको विगत 70-80 वर्षको संसदीय व्यवस्थाको इतिहास हेर्ने हो भने 3 पटक बहुमत ल्याउने पार्टी नेपाली कङ्ग्रेस मात्रै हो, 56, 48 र 2015 सालमा। नेपाली कङ्ग्रेस आफ्नो इतिहासमा कुनै पनि बेला पहिलो नभए दोस्रो, दोस्रोभन्दा तल झरेकै अवस्था छैन। त्यसैले एउटा कुरा के छ भने एउटा देशको मूल नेतृत्व गरिरहेको पार्टीले अर्को निर्वाचनमा फरक राजनीतिक सिद्धान्त, फरक राजनीतिक दृष्टिकोण भएका पार्टीहरू र फरक ध्येय र उद्देश्य भएका पार्टीहरू सत्ता सञ्चालनका निम्ति निर्वाचन प्रणालीका कारणले कहीँ कतै कम्प्रोमाइज गरेर देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने कुरा एउटा पार्ट हो। तर निर्वाचनमा नै फरक सिद्धान्त, फरक दृष्टिकोण बढेका पार्टीहरू एकले अर्कालाई मत दिएर आफू सुरक्षित हुने कुरा यो लोकतान्त्रिक पद्धति पनि होइन,
79 मङ्सिर 4 को निर्वाचनमा त्यही देखियो, त्यो दृश्य होइन।
त्यही देखियो। त्यसले हामीले केही पाठ पनि हामीले सिकेका छौँ। त्यसले हामीले करिब करिब 330 प्रदेश निर्वाचन क्षेत्र, 165 सङ्घीय निर्वाचन क्षेत्रमा हामीले करिब करिब आधा जति उम्मेदवार हाम्रा भएनन्। नभइसकेपछि कुनै जिल्लामा त हाम्रो धेरै ठाउँमा उम्मेदवारै भएन। तराईका जिल्लाहरूमा हाम्रो समानुपातिकमा धेरै भोट घट्यो। बल्कि त्यसमा अरू अरू पनि कारणहरू छन्, 1 2 3 यो समानुपातिक उम्मेदवारको कारण पनि भन्ने गरिएको छ होइन। अब हाम्रो प्रत्यक्ष
कस्ता कस्ता समानुपातिक छानिएका थिए, कसरी छनौट गरिएका थिए भन्ने कुरा तपाईँलाई थाहा छ नि त होइन?
त्यो एउटा पार्ट थियो, त्यसको पनि एउटा कारण होला। तर महत्त्वपूर्ण कारण के हो भने चाहिँ हामीले 330 प्रदेश निर्वाचन क्षेत्रमा र 165 सङ्घीय निर्वाचन क्षेत्रमा उम्मेदवार दिन पाएको भए हाम्रो कम्तीमा 7 देखि 8 लाख भोट घटेको कुरा हामीले हाम्रो आन्तरिक छलफल र विश्लेषण छ। यदि त्यो भएको भए समानुपातिकमा पनि निकै हामी हुन्थ्यौँ। र अर्को कुरा के छ भने प्रत्यक्षमा पनि एक्लै पार्टी चुनावमा जाँदा देशभरिका कार्यकर्तामा हाम्रो उत्साह थियो, राम्रो हुन्थ्यो। र हामीले जसरी 58-59 सिट जित्यौँ, हामी 70को हाराहारीमा 70 स्थानमा हामी जित्छौँ भन्ने हाम्रो आकलन हो।
अब 84मा आउँदाखेरि चाहिँ गठबन्धन नगर्ने भन्ने कुरा चाहिँ क्लियर हो होइन? यो केन्द्रीय समितिले पारित गरिसकेका विषय हो।
होइन, केन्द्रीय समितिले पास गरिसक्यो। अब एउटा कुरा के छ भने अहिले जो गठबन्धन पक्षधर भनेर जसरी नेताहरू पार्टीभित्र तपाईँले समूह देखिएको छन्, अब त्यो समूह शेरबहादुर दाई पार्टी सभापति नभइसके नहुने र विधानअनुसार उहाँले सबै किसिमले उहाँ पार्टीको नेतृत्वमा सकिन्छ
82मा उहाँको कार्यकाल सकिँदैछ, यद्यपि उहाँ प्रधानमन्त्रीको एक्सर्साइजमा हुनुहुन्छ, अझै पनि प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ होइन?
होइन। प्रधानमन्त्री त संसद दलको नेता जुन दिनसम्म भइरहनु हुनुहुन्छ उहाँ प्रधानमन्त्री बन्ने सम्भावना हो नै। तर एउटा महत्त्वपूर्ण पार्ट के हो भने उहाँ राजनीतिको मूल नेतृत्वमा नरहने भइसकेपछि पार्टीभित्र नयाँ नेतृत्व आइसकेपछि त नयाँ नेतृत्वले स्वाभाविक रूपमा नयाँ ढङ्गले जान्छ नै। त्यो कुरा अहिले नै जुन स्वभावले के देखिन्छ भने पार्टीभित्रको 83को महाधिवेशन नयाँ नेतृत्व आउने भएपछि गठबन्धन चाहिँ हुँदैन
भनेपछि शेरबहादुर देउवा एकपटक प्रधानमन्त्री फेरि बन्नुहुन्छ होइन?
भन्नुहुन्छ।
त्यो कुरा क्लियर छ। पार्टीभित्र सबैको ऐक्यबद्धतामा बन्नुहुन्छ वा चाहिँ महामन्त्रीहरूले त छोड्नुहोस् भनिसक्नु भएको छ उहाँलाई, पटक पटक भन्नुभएको छ।
दलको नेता भयो भने होइन। अब यस्तो छ, होइन, यस्तो छ, अब उहाँको संसदीय दलको बहुमत रहेसम्म हाम्रो पार्टीको विधान र संसद दलको विधानमा संसद दलको नेता संसदीय दलमा बहुमत रहन्जेल प्रधानमन्त्री बन्ने पहिलो अधिकार उहाँको नै हो। जो दलको नेता बन्छ त्यही प्रधानमन्त्री बन्छ। तर आजका दिनसम्म 82 पछि ओलीले अब यो गठबन्धनले स्थायित्व लियो भने उहाँ नै हो प्रधानमन्त्री।
यसको स्थायित्व छैन गठबन्धनको। यो त करिब करिब 3 वर्ष जान्छ अगाडि भनेर चाहिँ तपाईँहरूकै पार्टीका नेताहरू, एमालेका नेताहरू दावा गर्दै हुनुहुन्छ आजको दिनमा।
होइन, मैले एउटा कुरा तपाईँलाई भन्छु, यो गठबन्धनको भविष्य कति हुन्छ भन्ने कुरा कङ्ग्रेसको हातमा भन्दा पनि ओलीकै हातमा छ। अब ओली पहिलाभन्दा त निकै अहिले पछिल्लो पटक उहाँका क्रियाकलापहरू संसदमा, सडकमा ओलीले गर्ने राजनीतिक व्यवहार चाहिँ निकै शालीनता ढङ्गले आउनु भएको छ उहाँ।
ओलीले शेरबहादुर देउवालाई मात्र रिझाएर त सम्भव छैन नि। नेपाली कङ्ग्रेसभित्र पनि फरक आकाङ्क्षा बोकेका नेताहरूको त छ त दबदबा छ, होइन?
एउटा कुरा के छ भने 1 2 3 4वटा कारणले म भन्छु कि प्रचण्डलाई प्रधानमन्त्री, प्रचण्डसँग कङ्ग्रेसको रिलेसन बिग्रिनुका पछाडि प्रचण्ड आफै अस्थिर क्यारेक्टर भएको नेता त हुँदै हो। र 3-4वटा मध्ये कारणमध्ये एउटा कारण पनि के हो भने प्रचण्डले नेपाली कङ्ग्रेस सिंहको पार्टीसँग सम्झौता गरेर अथवा पार्टीसँग समीकरण बनाएको भए केही पार्टी थियो, उहाँ के गर्न थाल्नु भने उहाँ नेपाली कङ्ग्रेस सभापति र आफूबिचमा समीकरण हुँदैमा चल्छ भन्ने कुरा हो। कङ्ग्रेस पार्टी यस्तो पार्टी हो जो पार्टीका नेताहरू, हाम्रो पुस्ताका नेताहरू यति धेरै अब्बल देखिनुहुन्छ पार्टीमा, महामन्त्रीहरू लगायत अन्य नेताहरू, जसले पार्टीभित्र बहुमत नहुँदा पनि आम नागरिकका बिचमा सरकारलाई अलोकप्रिय र बनाएर सरकारका विरुद्ध जनमत निर्माण गरेर त्यो सरकारलाई सही ठेगानमा पनि ल्याउने आवश्यक पर्यो भने जनताको दबाबमा समीकरण चेन्ज गर्ने पनि हैसियत राख्छन्। अहिले जस्तो केपी शर्मा ओलीले शेरबहादुर देउवालाई रिझायो भने पुगिहाल्छ भन्ने भयो भने होइन, देख्नु मैले भन्नु खोजेँ, म त्यसैमा आउँदैछु।
त्यो देखिरहेछ त, तपाईँले देख्नु भएको छ नि, होइन? ब्याकड्रपमा पर्दामा त्यही देखिरहेछ।
अब मात्र बुझ्नुभयो भने एउटा पार्ट हो, त्यो पार्टमा फरक कुरा जाउँला, त्यो केही छैन त्यसको कुरा।
गठबन्धन बन्दा पनि त शेरबहादुर देउवा र केपी ओलीज्यूको चाहिँ आन्तरिक चाहिँ तयारीमा गठबन्धन बन्या हो, होइन?
गठबन्धन होइन, अर्को कुरामा भन्नु बन्यो होइन, पार्टीको मूल नेतृत्व उहाँ नै हो, उहाँले गर्दाखेरि त्यसमा कुनै पनि आपत्ति भएन। तर अन्य क्रियाकलापमा जस्तो अहिले पछिल्लो पटक केपी शर्मा ओलीले मन्त्रालयका सचिव, डिजी, महाशाखाका सहसचिव मार्फत कङ्ग्रेसका मन्त्रीहरूलाई नियन्त्रण गर्ने जो खोजिरहनु भएको छ नि, यस्ता यस्ता क्रियाकलापले
त्यस्तो क्रियाकलाप भइरहेछ अहिलेको अवस्थामा।
त्यो देखिन्छ। त्यो मन्त्रीहरूले त कतिपय मन्त्रीहरूले अघोषित रूपमा केन्द्रीय कार्य समितिको मिटिङमै पनि बोल्नु भएको छ नि, होइन, मन्त्रीको नाम किन लिँदिनँ भन्नुभएको छ। र कतिपय मन्त्रीहरूले हामीसँग भेटघाट हुँदा पनि त्यो कुरा भन्नुभएको छ। अब भोलि प्रधानमन्त्रीले त्यस्तो गर्न थाल्नुभयो नियन्त्रण, किनभने केपी शर्मा होइन, फेरि अब कम्युनिस्ट पार्टी चाहे प्रचण्ड चाहे केपी शर्मा ओली, उहाँहरू कम्युनिस्टको स्कुलिङबाट आएको मान्छे, केन्द्रीकृत शासन प्रणाली हो नि त।
कर्मचारीबाट मन्त्रीलाई नियन्त्रणमा लिने, सबै सुराकहरू चाहिँ आफ्नो के अरे गोप्य राख्ने, होइन, आफूसँग कनेक्सन जोड्ने।
त्यो जनताको बहुदलीय जनवाद भन्ने त चिटिङ न हो। कार्ल मार्क्स र लेनिनको फोटो राखेर हँसिया हतौडा देखाऊ, बाँकी त लोकतान्त्रिक संसदीय व्यवस्थामा चुन निर्वाचनमा जाऊ न भने हो त्यो। अरू के हो र जनताको बहुदलीय जनवाद भनेको कुरा? अरू देश बनाउने भनेको कुरा त सीके राउतले पनि भनेको छ र राप्रपा नेपालले पनि भनेको छ, त्यो काङ्ग्रेसले पनि भनेको छ, एमाले पनि भनेको छ, माओवादीले पनि भनेको छ, होइन? नेपालका अर्थतन्त्रका सूचकहरू के हुन सक्छन्, नेपालका विकास सम्भावना भन्दा सबैले आफ्नो ढङ्गले विश्लेषण त गरेकै छन्, सक्नुपर्छ।
त्यो कुरा त मन्त्रीले पनि त भन्न सक्नु पर्ला नि त। भोलि कर्मचारीबाट नियन्त्रित हुनुपर्ने स्थिति आयो भने मन्त्री चाहिँ के कारणले त्यहाँ बस्ने भन्ने होला भोलि।
अब तपाईँलाई एउटा कुरा भनौँ, अर्थमन्त्रीसँगको सम्बन्धको कुरा पछि मात्रै प्रचण्डले ल्याउनु भएको होइन हिजोका दिनमा, जब सत्ता समीकरण टुट्यो नि त्यो कुरा त व्यापक भयो।
हो हो
अर्थमन्त्रीले मेरो कुरा सुन्दै सुन्नु भएन भन्नु जस्तो, माओवादी लडाकुलाई पैसा दिने कुरा अर्थमन्त्रीले नसुनेको कुरा पछि आए, होइन?
हो।
त्यस्ता त्यस्ता घटनाक्रमहरू
तत्कालीन कङ्ग्रेसको सरकार हुँदा, प्रचण्ड र कङ्ग्रेसको गठबन्धन हुँदा
हुँदा गठन। त्यसैले भोलि यस्ता कुराहरू के हुन्छन् भने नकारात्मक कुराहरू थपिँदै जान्छन्। एउटा दोस्रो कुरा के छ भने ओली हिजो जुनसुकै सरकार चलाउनु भयो भने पनि ओलीले त्यो सरकारलाई एकदम नियन्त्रित ढङ्गबाट, केन्द्रीकृत शासन प्रणालीबाट र ब्यारेक जसरी उहाँले पार्टी चलाइराख्नु भएको छ नि त, ब्यारेक चलाए जस्तो चलाउनु भएको छ। उहाँले काङ्ग्रेससँगको सम्बन्ध र सरकारमा रहेका मन्त्रीहरूलाई पनि आफ्नै पार्टी जस्तो मिटिङ भनेको औपचारिकताका निम्ति
ओली प्रधानमन्त्रीमा जाने भनिसके पछाडिको एक दुई दिनभित्र सिंहदरबारमा पुरै एटेन्सन हाई अलर्ट राखिएको थियो भन्ने त बाहिर आएकै हो नि, होइन?
होइन, मतलब त्यस्तो कुरामा होइन होइन त्यस्तो एउटा कुरा के छ भने अस्ति मैले एउटा कार्यक्रममा सुने, त्यो ओलीको तपाईँहरूलाई भने ओलीको राज्य सत्ता भनेको केवल सरकार मात्र होइन कि न्यायालय हो, के अरे अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग, धेरै निकायहरू, त्यो पनि सत्ता हो नि त।
त्यो सम्मको चाहिँ पहुँच राख्छन् भन्ने सम्मको आएको थियो। संवैधानिक निकायहरू सबै।
त्यसैले जब ओलीले अध्यादेशबाट संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति गर्नुभयो नि, कति 51 कि 53 जना कति, ती ओलीले नियुक्ति गरेका मान्छे आफू र सभामुख बसेर प्रधान न्यायाधीश बसेर विपक्षी दलको नेतालाई नराखेर त्यतिखेर नियुक्ति गर्नुभयो नि, उपसभामुखलाई नराखेर।
हो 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 हो
आज तिनै मान्छेहरू कहाँ कहाँ छन्? न सम्मानित अदालतले अग्राधिकार दिँदा पनि त्यो फैसला भइराखेका छैनन् नि।
हो हो।
हो, ओली केवल सरकारको मात्र होइन नि त, अरू ठाउँ पनि त उहाँको छ नि त। त्यसैले एउटा कुरा कस्तो छ भने ओलीले आफ्नो पार्टी चलाए जस्तो ब्यारेक चलाए जस्तो चलायो न खोज्नुभयो भने त सरकारको आइ भन्न सक्दैन। तर ओलीले
तपाईँले के देख्नु भएको छ ठ्याक्कै चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ ओली त्यो बाटोतर्फ लैजान खोज्नु भएको हो वा चाहिँ केही अलिअलि फरक रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ?
तर हिजोभन्दा त उहाँको व्यवहार धेरै फरक छ, लचिलो छ, तर जति हुनुपर्ने थियो त्यो भइरहेको छैन।
आज तपाईँलाई थाहा छ उपसभामुख इन्दिरा राणा मगरमाथि जुन एक वर्ष अगाडि आएको त्यो पत्र, त्यो लेटर हेडको विषय आज संसदमा राफताफका साथ अगाडि आएको छ। प्रतिपक्षी दलका नेताहरू चाहिँ उहाँको बचाउ गरिरहनु भएको छ। नेपाली कङ्ग्रेस लगायत नेकपा एमाले चाहिँ मार्ग प्रशस्त गर्न आग्रह गरिरहेछ। के हो यो उपसभामुख काण्ड? उहाँले गलत गरे होइन, त्यो पत्र लेखेर अमेरिकी दूतावासलाई चाहिँ अलिकति अगाडि चाहिँ मिति सारिदिनका निम्ति
तपाईँलाई के लाग्छ भन्नुहोस् न? र आज सधैँ सधैँ खेमजीले सोध्नुहुन्थ्यो, आज मैले तपाईँलाई यो प्रश्न सोधेँ।
होइन पत्र लेख्नु, त्यसपछि चाहिँ 6 जनाको भनौँ न त्यो महिलाको कार्यक्रममा चाहिँ 4 जना पुरुष लैजानु, त्यो अलिकति नियतमा त कुछ काला आयो भन्ने त प्रश्न देखाउँछ पत्रले, होइन?
होइन, एउटा पत्रले देखायो भने
त्यो एक वर्ष अगाडिको कुरा आज आएको छ संसदमा।
होइन, एउटा कुरा के कुनै अमुक राजनीतिक दलले फलाना पार्टीहरूले भुटानी शरणार्थी बनाएका थिए, हामीले चाहिँ त उपसभामुखले वैधानिक चिठी लेख्यौँ भनेर भन्न पाइन्न कि फलानाले मान्छे मारे 17,000 मान्छे मारे, मैले पनि राज्य सत्ताका लागि 5,000 मान्छे मारेर प्रधानमन्त्री बन्छु भन्न पाइन्न।
राजसभाका नेताहरू त्यही भन्दैछ।
होइन, हो, त्यही भएर मैले तपाईँलाई भनेको कि उहाँहरू त सुशासनको क्रान्तिकारीपनको उदाहरण दिएर अरू दललाई पाठ सिकाएर आउनु भएको पार्टी हो त, नैतिकताको सिकाएर। एउटा कुरा म यसका बारेमा यति मात्रै कुरा म के भन्छु भने संसद सचिवालयका कर्मचारी हुन्थे भने त्यसमा 4 हो कि 5 10 जना लेखेको भयो भने आफ्नो मातहतको सचिवालय कर्मचारी हुने। अब त्यो उहाँका पार्टीका कार्यकर्ता हुन् कि शुभेच्छक हुन् कि, अब त्यसमा अरू केही सम्बन्ध थियो कि उहाँको लेनदेनको।
हो।
त्यसैले यसमा चाहिँ उहाँले पहिलो कुरा त उहाँले नैतिकता देखाउनुपर्छ। सभामुख र मन्त्री, उपसभामुख र मन्त्री भनेको कुरा फरक कुरा हो। उपसभामुख भनेको त्यो संसदको सबैको हो, होइन? त्यो संसदको गरी
यहाँलाई म स्मरण गरौँ, 2079 माघ 7 गते उपसभामुख निर्वाचित भइसके पछाडि 79 फागुन मार्च 6 देखि 17 सम्मको त्यो कार्यक्रम commission on the status of वुमनको 67औं सत्रमा चाहिँ उहाँ सहभागी हुन जान लाग्नु भएको।
मलाई
त्यसमा चाहिँ इन्दिरा राणा मगर, उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरते मगर, धनप्रसाद गुरुङ 6 जनाको चाहिँ त्यहाँ नाम र अन्तर्वार्ता अगाडि सारी पाऊँ र एनीहाउ उहाँहरूलाई चाहिँ भिसा उपलब्ध गराइपाऊँ भन्ने आशयको पत्र लेख्नु भनेको चाहिँ यो कुन एङ्गलमा चाहिँ सकारात्मक लाग्छ भन्ने एउटा प्रश्न छ क्या।
हो होइन, अब संसद
गल्ती धेरै ठुलो होइन भन्नुभएको छ प्रचण्डजीले हिजो पनि कुनै एउटा कार्यक्रममा, सामान्य गल्ती हो त्यो भन्नुभएको छ।
होइन होइन, प्रचण्ड त त्यो 17,000 मान्छे मारेर आएको मान्छे, त्यसको प्रधानमन्त्री भएको मान्छे त चिठी लेख्ने कुरालाई सामान्य लिनुपर्छ। डेमोक्रेसीको एउटा महत्त्वपूर्ण मूल्य मान्यता के हो भने नैतिकताको प्रश्न हो। यसमा इन्दिरा राणाजीले एउटा नैतिकता प्रदर्शन गर्नुपर्छ। अब त्योभन्दा सरकार अगाडि बढ्न खोज्यो भने त सरकारले गर्ने कुरा हो। अब यसमा कहीँ न कहीँ उहाँ थोर बहुत चाहिँ नैतिक रूपमा
कङ्ग्रेसले व्हिप जारी गरिसकेको छ, उपत्यका बाहिर नजाऊ, बाहिरका पनि भित्र आऊ, असोज 3 भित्र, होइन? एमाले पनि त्यो गरिसकेको छ सांसदहरूलाई। अब यो संसदले चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ,
होइन, अब त्यो त उहाँलाई मात्र होइन, जसलाई पनि संसदले संवैधानिक पदका मान्छेलाई महाअभियोग लाउने अथवा हटाउने, बहुमतले हटाउने कुरा हुन्छ नि, बहुमतले न महाअभियोग ल्याएर हटाउने भन्ने कुरा त भइहाल्छ।
तर यो संवैधानिक नियुक्तिमा चाहिँ कोरम नपुग्दाखेरि चाहिँ यो फन्डा झिकिएको छ भनेर प्रतिपक्षीहरूको आरोप छ।
तर होइन, आरोप त जे लाउँदा पनि मिलिहाल्यो नि, आरोप जे लगाउँदा पनि भयो। यो नभएको भए प्रतिपक्षले लगाएको भए त्यतिखेर भन्न सकिन्थ्यो।
एक वर्ष अगाडिको कुरा आज ल्यायो, होइन?
होइन, एउटा कुरा जहिले पत्ता लगायो त्यसले ल्याउने हो नि।
पत्ता त धेरै अगाडि थियो नि, यो त 6-7 महिना अगाडि नै थियो नि यो कुरा त, तर आज आयो।
र त्यो त समय
राजनैतिक प्रतिशोध छ कतै न कतै यसमा भन्ने पनि छ।
अब राजनीतिक प्रतिशोध भन्दा पनि एउटा कुरा के छ भने कमजोरी भएन राजनीतिक प्रतिशोध साध्ने हो। कमजोरी भएन भने कसले राजनीतिक प्रतिशोध साध्छ? त्यसले
नेपाली कङ्ग्रेसलाई उपसभामुख चाहियो हो
नेपाली काङ्ग्रेसलाई किन उपसभामुख चाहियो?
अहिलेको गठबन्धनमा?
नेपाली काङ्ग्रेसलाई 2 वर्षपछि प्रधानमन्त्री चाहिएको किन?
दुई वर्षसम्म जान्छ कि जान्न यो गठबन्धन भन्ने सँगै छ।
होइन, गठबन्धन जाने नजाने भन्ने कुरा त भविष्य दिनले निर्धारण गर्ला। नेपाली कङ्ग्रेस पार्टीले उपसभामुखका लागि उपसभामुखलाई को पदीय मर्यादा, गरिमा, नैतिकता जोगाउनका निम्ति आवश्यक काम गर्छ, तर त्यो उपसभामुखका लागि नेपाली कङ्ग्रेस पार्टीले र्याल काट्दैन।
तर नेपाली कङ्ग्रेस भन्दैछ नैतिकता देखाउनुहोस् है उपसभामुखज्यू भनेर नेपाली कङ्ग्रेसका सांसदहरू बोल्दै हुनुहुन्छ।
होइन, लोकतन्त्रको महत्त्वपूर्ण पाटै नैतिकता हो। नैतिकता देखाउनुहोस् भन्ने कुरा गलत कुरा होइन नि त। देशको संवैधानिक पदमा बहाल भएको व्यक्तिले जानी नजानी अबुझ रूपमा मैले गल्ती गरेँ, यसमा आम माफी पाउँ भन्ने हुँदै हुँदैन, हुन्छ र कहीँ? उहाँले नैतिकता देखाए सकिहाल्यो नि।
उहाँले मार्ग प्रशस्त गर्नुपर्छ होइन? तपाईँहरूको एउटै एजेन्ट माग त्यही हो।
होइन, हाम्रो पार्टीले निर्णय नै गरिसकेको छ मार्ग प्रशस्तका निम्ति।
हो, अस्ति भर्खरै श्याम घिमिरेजी प्रमुख सचेतकज्यूले भन्दै हुनुहुन्थ्यो, अब एउटै बाटो सकेसम्म नैतिकता देखाउनुहोस्, होइन भने चाहिँ हामी अर्को बाटो प्रयोग गर्छौँ भनेर उहाँले बताइसक्नु भएको छ। निर्णय नै भइसकेको छ होइन पार्टीको।
त्यो त निर्णय भइसक्यो, पार्टीको निर्णय भइसक्यो, दुइटै पार्टीले निर्णय।
के हुन्छ अब उपसभामुखलाई के हुन्छ? महाअभियोग लाग्छ वा चाहिँ उहाँ चाहिँ छोडेर हिँड्नुहुन्छ,
अब उहाँले केही समयभित्र मार्ग प्रशस्त गर्नु भएन भने त्यसको विकल्प सत्ताले खोज्छ नि, संसदले खोजिहाल्छ नि।
त्यसपछि उपसभामुख कङ्ग्रेसको भागमा पर्छ।
त्यसपछि कसको भागमा पर्छ? अरू पार्टीको पनि भाग पर्न सक्छ नि।
धेरै संवैधानिक नियुक्तिहरू चाहिँ आज त्यस्तै छन् होइन? न्याय परिषदका नियुक्तिहरूदेखि लिएर धेरै नियुक्तिहरू गर्नुपर्ने छ। त्यसका लागि त
धेरै त छ, धेरै त छैनन्, धेरै छैनन्।
सत्तालाई चाहिँ बहुमत चाहिएको छ, तपाईँलाई थाहा छ राम्रोसँग।
तपाईँले बहुमत चाहिएको छ। बहुमत त एउटा कुरा के छ भने त्यो इन्दिरा राणा मगर बाहिर बस्ने बित्तिकै सत्ताको बहुमत अल्पमतमा त्यसमा केही घटजोड हुने सम्भावनै हुँदैन नि। त्यसमा के हुन्छ र? आखिर प्रधानमन्त्रीले के अरे चाहनुभयो भने उहाँ बाधक बन्नुहुन्न। तर लोकतन्त्रमा नैतिकताको आचरणको ठुलो मूल्य हुन्छ। त्यो मूल्यलाई सबैले अनुसरण गर्यो भने त्यो लोकतन्त्र रहन्छ, त्यसलाई अनुसरण गरेन भने निरङ्कुशता हुन्छ।
संसदलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, यो बेमौसमी बाजा जस्तो अहिले चाहिँ 2063 मङ्सिर 5 गते विश्व शान्ति सम्झौतामा हस्ताक्षर भयो, त्यसपछि आज 17-18 वर्ष भइसक्यो। अब यो जनयुद्धकै हिंसा कि सशस्त्र द्वन्द्व भनेर लडाइँ चलिरहेछ, बिजनेस नपाएको हो नेपालको संसदले।
होइन, म यसमा दुई तिनवटा कुरा भन्छु। मैले प्रष्ट यो कुरामा मेरो आफ्नो कुरा के छ भने माओवादीले पनि जितेर सत्तामा पुगेको होइन। माओवादी पनि, हामीले पनि माओवादीलाई हराएर माओवादीलाई आत्मसमर्पण गराएर ल्याएका होइनौँ, सम्झौता गरेर आएका हौँ। र संविधान बन्ने बेला पनि कङ्ग्रेस एमाले लगायतका ठुला पार्टीहरूले जनयुद्ध भनेर स्वीकारै नगर्ने, माओवादीले जनयुद्ध भई नभइकन नमान्ने अवस्था सिर्जना भएपछि त्यसको बिचको बाटो सशस्त्र द्वन्द्व भनेर भनिएको त्यसलाई रियलाइजेसन गरिएको छ। बिचको बाटोबाट हामीले पनि स्वीकार गर्न सक्ने र माओवादीले पनि स्वीकार गर्न सक्ने। अब हामीले भन्दा माओवादीको पार्टी एकता हुँदा 64मा चुनाव उहाँले जोइन्ट घोषणापत्र तयार गर्नुभएको छ। त्यसमा केपी शर्मा ओली नै अध्यक्ष भएर पार्टी एकता हुँदा महान जनयुद्ध लेख्नु भएको छ। अब उहाँहरू पार्टी मिल्नुभयो भने महान जनयुद्ध भन्नुहुन्छ, मिल्नु भएन भने हिंसा भन्नुहुन्छ। त्यसैले यसमा चाहिँ विशेष गरी सत्ता पक्षको नेता योगेश भट्टराईले नै अब
उहाँले त भन्नुभएको छ कि सशस्त्र द्वन्द्व होस् कि जनयुद्ध होस्, त्यसभित्र चाहिँ हिंसा भएको छ, आपराधिक क्रियाकलापहरू भएका छन्, लुटपाट भएको छ, डकैती भएको छ, मान्छेलाई जिउँदै मारिएको छ, लास गाडिएको छ, हत्या भएको छ, हत्यारालाई कारवाही हुनुपर्छ भन्नुभएको छ।
होइन यस्तो हो,
एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कता बोलेको सुन्दै थिएँ म, हत्याराहरूलाई कारवाही हुनुपर्छ भन्नुभएको छ।
होइन हत्याराहरूलाई कारवाही हुन्न भने त कसैले भनेकै थिएन।
सशस्त्र द्वन्द्व र जनयुद्धभित्र अपराध भएको होइन, हिंसा भएको होइन, हत्या भएको होइन, लुटपाट भएको होइन।
होइन, यसमा तर्क वितर्क गर्ने एउटा कुरा छ, तर त्यो द्वन्द्वलाई चाहिँ सशस्त्र द्वन्द्व भनिने भनेर स्वीकार गरिएको अवस्था हो। झापा विद्रोहमा धर्म ढकाललाई मारियो होइन, मारियो होइन त।
हो हो।
धर्म ढकाललाई उहाँले आफ्नो पार्टीको दृष्टिकोणले के भन्नुहुन्छ मारेको कुरा? त्यसलाई धर्म ढकाललाई झापा विद्रोहभित्र धर्म ढकाललाई मारिएको कुरा हिंसा हो भन्नुहुन्छ भने माओवादीमा भएका घटनाहरूलाई पनि हिंसा भनौँ। म पनि हिंसा नै भन्न रुचाउने मान्छे हुँ। तर अहिलेको देशको परिस्थिति, आम नागरिकको चाहना भनेको राजनीतिक पार्टी, राजनीतिक दलहरूका प्रति, सिङ्गो संसदका प्रति, मैले एज अ नेपाली कङ्ग्रेस र एमालेका बारेमा मात्र भनेको होइन, एज अ नेपालका सबै राजनीतिक दलहरूका प्रतिको जनताको जो विश्वास घट्दो छ, आकर्षण घट्दो छ,
माओवादी त भन्दैछ तत्कालीन बेला नेपाली कङ्ग्रेसले हाइज्याक गरेको प्लेनदेखि लिएर अन्य घटनाहरूलाई चाहिँ के भन्ने आज भनेर उसले प्रश्न तेर्स्याउँदैछ सदनमा, संसदमा, सडकमा।
ठिकै छ। माओवादी र एमालेको हिंसा र हाम्रो हिंसामा त आकाश जमिनको फरक छ नि। माओवादीले मान्छे मार्दै गर्दा पनि काङ्ग्रेसकै मान्छे मार्नबाट सुरु गरे हो, एमाले मान्छे मार्दै गर्दा पनि काङ्ग्रेसकै मान्छेबाट मार्न सुरु गरे हो। तर कङ्ग्रेसले मान्छे मार्दै गर्दा अथवा अपहरण गर्दा कुनै राजनीतिक दलका त्यतिखेर पनि कम्युनिस्टहरू थिए त नेपालमा? थिएनन्। कोही जनमोर्चा थिए, कोही माले थिए, कोही एमाले थिए, कोही मार्क्सवादी थिए, कोही लेनिनवादी मात्रै थिए। तर कुनै पनि पार्टीका कार्यकर्ता त मारेका छैन काङ्ग्रेसले। एमालेको, माओवादीको, चाहे तपाईँहरूले काङ्ग्रेसले सशस्त्र युद्ध गरेका बेला पनि हामीले राज्य सत्तासँग लड्यौँ कि, तर नेपालका कम्युनिस्टहरूले सशस्त्र विद्रोहको नेतृत्व गर्दै गर्दाखेरि राज्य सत्ताभन्दा पनि कङ्ग्रेसकै गर्दनबाट आफ्नो युद्ध प्रारम्भ गरे हुन् कि। त्यसैले अहिले चाहिँ यो भन्ने परिस्थिति हामीलाई भन्न बाध्य नबनाइयोस्, कसको ब्याकग्राउन्ड के हो भन्ने कुरा
तत्कालीन बेलाका लाल सेनादेखि लिएर धेरै प्रसङ्गहरू चाहिँ आज माओवादीले कोट्याउँदैछ होइन?
हो। ल भन्नुहोस् न, रुकुम रोल्पामा पुलिस चौकी कब्जा गर्न सुरु गर्यो कि माओवादीले काङ्ग्रेस मार्नबाट सुरु गर्यो जनयुद्ध? झापा विद्रोहमा काङ्ग्रेस मार्नबाट सुरु गर्यो कि झापा विद्रोह पुलिस र आर्मीसँग? हामी त काङ्ग्रेसले बोकेको बन्दुकले सिधै राणा र राजासँग का सेनाहरूसँग, प्रहरीसँग, चौकीसँग हामीले विद्रोह गरेका हौँ। तर यहाँ त फरक विचार राख्नेबाट विद्रोह गरेर राज्य सत्तालाई तर्साउने कामबाट सुरु गर्यो।
मुक्ति सेनाका नाममा चाहिँ गरिएको अराजकता होइन, माओवादीले भन्दैछ आज।
त्यो माओवादीले भन्ने कुरा हो भने, माओवादी साथीहरूले भन्ने हो भने हामीसँग पनि धेरै माओवादीका धेरै कुराहरू छन्। जस्तो बाँदरबुढीको घटना उहाँले के भन्नुहुन्छ, मुक्तिनाथ दिदीको घटनालाई उहाँले के भन्नुहुन्छ? तपाईँ आज अघि एउटा सहकारीको कुरा गर्नुभयो, चाहे तपाईँ जुनसुकै कुराहरू, आज सहकारीका दर्जनौँ स्थापित मान्छेहरूको नाम आइरहेको सहकारीमा 25 जना त राज्यले रेड कन्डिसन नोटिस जारी गर्नुपर्ने अवस्था भइसक्यो सहकारी ठगहरूका विषयमा हो। हिजोका बैङ्क लुटेका कुरालाई के भन्ने, त्यो पैसा बैङ्क लुटेको त यति बैङ्क लुट्यो भन्ने कुरा त हरेक बैङ्कको खातामै छ नि, रजिस्टरमै छ नि। त्यो पैसा माओवादीले बैङ्क लुटेर हतियार किनेर युद्ध लडेको भन्ने कुरालाई फेरि हामीले उजागर गर्न खोज्यौँ भने के हुन्छ? त्यसले देशको राजनीति एउटा ट्रेन्डमा अगाडि बढिसक्यो। अब जनताको चाहना पुरा गर्ने हो। कुनसुकै राजनीतिक दलको जुनसुकै व्यक्ति प्रधानमन्त्री भए पनि जनतामा आएको निराशा, युवाहरूमा आएको निराशा, जनतामा राजनीतिक दल र नेताहरूप्रतिको घट्दो विश्वास, घट्दो आकर्षण, यसका बारेमा काम गर्ने हो। कृषि पर्यटन उद्योगका बारेमा, ऊर्जाका बारेमा काम गर्ने हो, देशको समृद्धिका बारेमा काम गर्ने हो। आज हरेक नेताको त्यतातिर चिन्ता हुनु जरुरी छ। एकले अर्कालाई आरोप र प्रत्यारोप लगाएर आफू जिम्मेवारीबाट मुक्त हुने र अरूलाई गैर जिम्मेवार बनाउने काम चाहिँ राजनीतिक चरित्र होइन र आज नेपाली जनताले खोजेको कुरा पनि त्यो पनि होइन। तपाईँहरू हेर्नुहुन्छ टिकटक, हामी तपाईँहरू सबैले हेर्छौँ। विदेशमा गल्फ कन्ट्रीदेखि युरोप अमेरिकामा भएका युवाहरूले त्यहाँको विकास, त्यहाँको रेलमार्ग, त्यहाँको पानी जहाज, त्यहाँको विकास, त्यहाँका भवनहरू, त्यहाँका युनिभर्सिटीको फोटो खिचेर टिकटकमा हालिरहेको र हामीलाई भनिरहेको हुन्छ, नेपालका नेताहरूलाई हेर्नुहोस् त्यो देशको विकास भएको भनेर। कति धेरै नतमस्तक बनाउँछ हामीलाई, कति धेरै लज्जित बनाउँछ। त्यो कुरामा छलफल र बहस गरौँ न। अब एकले अर्कालाई आरोप लगाएर आफू पानीमाथिको उभान हुँदैन, गैर जिम्मेवार अभिव्यक्ति दिने र गैर जिम्मेवार हुने कुरा चाहिँ अबको नेपाली राजनीतिमा न जनताले पत्याउँछन् न त्यो गर्न उपयुक्त नै छ।
अहिले एउटा वैकल्पिक शक्तिको फेरि चर्चा चुलिँदैछ होइन। अब नयाँ शक्तिहरूले, स्वतन्त्रबाट आएकाहरूले वा चाहिँ केही समय अगाडि उदाएको शक्तिले चाहिँ अब यो मुलुकको नेतृत्व गर्नुपर्छ, पुराना दलहरूले चाहिँ मुलुकलाई विकास र समृद्धिको ढाँचामा लैजान सकेनन्, व्यवस्था परिवर्तन त गरे तर अवस्था जस्ताको तस्तै रह्यो भन्ने खालको आवाजलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, आए हुन्छ नि त नयाँ पार्टीहरू, कसले रोकेको छ उहाँहरूलाई? जनताले भोट हालेपछि, जनताले मत आफ्नो जाहेर गरेपछि, 5 वर्षका निम्ति आफ्नो मताधिकार डेलिगेट गरेपछि राज्यसत्ता पुग्न पाउने, प्रधानमन्त्री बन्न पाउने, नयाँ दलहरू खोल्न पाउने, दिनमा 50वटा पार्टी पनि दर्ता गर्न पाउने अधिकार छँदैछ त। आए भइहाल्यो नि, कसले रोकेको छ र?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित दलहरूले काम गर्न दिएन होइन, उहाँमाथि चाहिँ प्रहार गर्न सुरु गर्नुभयो तपाईँहरूले।
यो हामीले ल्याएको व्यवस्था। अनि कङ्ग्रेस, एमाले, माओवादीले कसले काम गर्न दिएन भनेर भनौँ त, हामीले नगरे भए।
राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दैछ आज नेपाली कङ्ग्रेसले काम गर्ने वातावरण बनाउन दिएन हामीलाई, सत्तामा काम गर्दै थियौँ, समीकरण चेन्ज गरेर चाहिँ हामीलाई भित्तामा पुर्याउने काम भयो,
अब उहाँलाई हामीले सहकारी ठग्नुहोस् भनेर हामीले भने होइन, उहाँलाई आफ्नो पार्टीको महामन्त्रीलाई कारवाही गर्नुहोस् भनेर हामीले भन्यो।
नखाएको विष चाहिँ आफूमाथि वमन गरियो भन्ने छ उहाँहरू।
अब त संसदीय समितिको प्रतिवेदन आउँदैछ, त्यो प्रतिवेदनले भनिहाल्छ नि, सहकारी ठग्नुहोस्, आफ्नै सहकर्मीलाई विदेशमा लुक्न बाध्य बनाउनुहोस्, आफ्नो पार्टीको महामन्त्रीलाई कारवाही गर्नुहोस्, महामन्त्रीले राम्रा कुरा लेख्दै गर्दा उसलाई पार्टीबाट बर्खास्त गर्नुहोस् भनेर हामीले भनेको होइन। भने हो, हामीले भनेको होइन नि त। दुई दुईवटा पासपोर्ट बोक्नुहोस्, दुई दुईवटा नागरिकता बोक्नुहोस्, चार चारवटा श्रीमती बिहा गर्नुहोस् भनेर त हामीले भनेको होइन। एउटा कुरा के छ भने कुनै पनि व्यक्तिले, चाहे मैले चाहे तपाईँले, गल्ती गरेको छ भने गल्तीको भागीदार हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको विकल्पमा अरू पनि आउँदैछन्। रविजीलाई 84मा राम्रोसँग मत दिए, बन्नुहोस् देशको राष्ट्रपति, प्रधानमन्त्री बन्नुहोस्, द्वितीय ल्याउनुहोस्। जनताले विश्वास गर्यो भने उहाँलाई अहिले नयाँ साथीहरू आउँदै हुनुहुन्छ, अरू पार्टीको बालेनहरू, हर्क साम्पाङहरू आउँदै आउनुहोस् न, पार्टी खोल्नुहोस्, प्रतिस्पर्धा गरौँ, खुला छ त, डेमोक्रेसी हो। पार्टी खोल्ने जनताको विश्वास जित्ने व्यवस्था हामीले ल्याइदियौँ। तपाईँहरूका लागि हामीले हाम्रा लागि मात्रै यो व्यवस्था ल्याएको होइन, हाम्रा पनि विकल्प हुन्छन् भनेर नै ल्याएको हो। कि त हामीले काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टी बाहेक अथवा दुईवटा पार्टी बाहेक अरू पार्टी खोल्न पाइन्न भनेर हामीले ऐन कानुन संविधान संशोधन गरेको भए हो। तर एउटा कुरा के हो भने निर्वाचन प्रणाली, समावेशी सहितको निर्वाचन प्रणाली चाहिँ परिवर्तन गर्नुपर्छ, थ्रेसहोल्डको
बढाउनुपर्छ।
बढाउनुपर्छ।
कति पर्सेन्ट?
थ्रेसहोल्ड त अब मिनिमम पनि
लोकतान्त्रिक कति पर्सेन्ट हुन्छ? 10%?
मिनिमम 15% के अरे थ्रेसहोल्ड पुर्याउनुपर्छ,
अहिलेको गठबन्धनले त्यो गर्छ त्यो काम
गर्नुपर्छ यदि मुलुकमा स्थायित्व दिने हो भने। अब यहाँ त साना दलहरू ठुला दलहरूमाथि
भनेपछि सानामाथि चाहिँ तपाईँहरूको चाहिँ दबदबा कायम गर्न खोज्दै हुनुहुन्छ होइन?
उसले कस्तो कुरा गर्नुहुन्छ खेमजी, तपाईँ डबल स्ट्यान्डको कुरा नगर्नुहोस् है तपाईँहरू।
होइन, विस्थापित गराउन खोज्दै हुनुहुन्छ होइन साना दलहरूमा होइन?
अब तपाईँहरूलाई काम गर्न नदिने नयाँ दलहरू आउँदैछन् पनि भन्ने,
लोकतान्त्रिक अभ्यासमा चाहिँ लोकतन्त्रमा त के का थ्रेसहोल्ड, खुल्ला प्रतिस्पर्धामा लड्न दिए भएन दलहरूलाई?
त्यसो भए प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने हो समावेश सहितको, त्यो पनि जान नचाहने, अनि थ्रेसहोल्ड पनि बढाउन भन्न नचाहने, अनि हामी लोकप्रिय छु पनि भन्ने।
15%
एउटा कुरा सुन्नुहोस्, कङ्ग्रेस एमाले कहाँ चाहिँ, यहाँ सुन्नुहोस् न, कङ्ग्रेस एमालेको 7 बुँदे सहमतदारीमा दलित, जनजाति, महिला, मधेसी, मुस्लिम समावेशी प्रतिशतलाई प्रत्यक्ष समानुपातिमा घटाउने भनेर कहाँ लेखेको छ?
दुई दलीय सिस्टम ल्याउन खोज्नु भएको तपाईँहरूले यो देशमा।
केपी शर्मा ओलीले, शेरबहादुर देउवाले कहाँ लेख्नु भएको छ? यहाँ त्यसरी भाष्य निर्माण गर्न खोजियो। तपाईँलाई बत्ती, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, 90 सिट होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु 90, तपाईँले यहाँ सुन्नु न, 90 सिट, तपाईँ नै हो मलाई प्रश्न गर्ने, 90 सिट 80 सिट भएका दुईवटा पार्टीहरू टुलु टुलु हेर्ने, म बाँचुन्जेल यस्तै छलाङ मार्छु भन्ने कहिले काङ्ग्रेससित कहिले एमालेसित भनिराख्नु भएको छ प्रचण्ड।
तर अहिलेको सरकार थाहा छ नि होइन, कसरी निर्माण भएको छ, कुन कुन उसमा टेकेर निर्माण भएको छ।
तपाईँको 90 सिटको के अर्थ हो? 3 गुणाको भन्ने तपाईँ नै प्रश्न सोध्नुहुन्थ्यो। आज ठुला पार्टीहरू मिल्दै गर्दाखेरि ए साना दलहरूको नामेट गर्ने भनेर भन्ने जनमत लिएर आयो भयो नि त। 15% हामीले ल्याएनौँ भने हामी पनि जनताको बाहिर बसेर सेवा गरौँला नि।
दुई दलीय पद्धतिमा जान खोज्दै हुनुहुन्छ होइन तपाईँहरू, नेपाली कङ्ग्रेस र नेकपा एमाले साना दलहरूलाई विस्थापित गर्ने अब यो मुलुकबाट
किन विस्थापित गर्ने? साना दलहरू मोर्चा बनाउँदैछन् मिल्दै, अनि बेलायतमा दुईवटा दल हुने, अमेरिकामा दुईवटा दल हुने, भारतमा पनि भन्ने भने साँच्चै केन्द्रीय राज्यमा दुईवटा दलहरू छन्।
राष्ट्रिय दल बन्न नदिने।
किन घर घरमा पार्टी चाहियो त नेपालमा? यो के बेरोजगार भर्ती केन्द्र हुन पार्टी हुने क्या? किन धेरै चाहिए?
अब अहिलेको अवस्थामा
उहाँ त झन् तपाईँहरूले जसले अहिले प्रचण्ड जे भन्यो उहाँ त एकदलीयवाला हो, उत्तर कोरिया बनाउँछु भनेर सशस्त्र विद्रोह गर्नु भएन प्रचण्डले। अनि दुई दल हुँदा तपाईँहरूलाई के आपत्ति भयो? चाइना उत्तर कोरियाको स्कुलमा एउटै दलीय स्कुलबाट आउनु भएको मान्छे तपाईँले दुई दलीय भने जस्तै ए के अरे 15% भन्दै गर्दाखेरि त 7-8 पार्टी त 15-15% ल्यायो भन्दा 7-8 पार्टी त्यसै पनि हुन्छ।
थ्रेसहोल्ड बढायो भने चाहिँ यो मुलुकका लागि राजनीतिक स्थायित्वका लागि एउटा नयाँ आयाम हुन सक्छ वा चाहिँ अवस्था उही हो?
साना दलहरूले ठुला दलहरूको गर्दनमाथि बन्दुक राखेर पड्काउने र ठुला दलहरू टुलु टुलु बसेर हेर्ने, साना दलहरूसँग आत्मसमर्पण गर्नुपर्ने दिन चाहिँ जान सक्छ। म भनेर दुईवटा दल हुन्छन् भने 15% आयो दुईवटा दल मात्रै बन्न हुन सक्छन्। किनभने 15% भन्यो भने 15% कति हुन्छ 100 पुग्दा?
अर्को नयाँ पनि आउन सक्छ।
15 7 105, 6-7 दल त हुन्छन् नै, हुन्छन् होइन? दुई चारवटा पार्टी त रहन सक्छन् नि त। तर त्यो कुराको न्यूनीकरण हुन्छ। आज 7वटा सिट भएको पार्टीलाई पनि दुईवटा मन्त्रालय दिनुपर्ने, 4 सिट भएकोलाई प्रदेशको मुख्यमन्त्री दिनुपर्ने, त्यो त राम्रो भएन नि, स्वाभाविक कुरा हो नि।
यो मुलुकले चाहिँ सहकारी ठग भनेर नामुद ठग भनिएका जीबी राईलाई पक्राउ गर्न सक्दैन किन?
गृहमन्त्री हुनुभएको कति महिना भयो?
3 महिना पुग्न थाल्यो होला अब।
3 महिना पुगेको छैन, 2 महिना पनि पुग्न बाँकी नै छ होला। 100 दिन पर्खिनुहोस्, त्यसपछि यसका बारेमा प्रतिक्रिया दिउँला। हिजो मात्र सुरक्षा निकायका
आज मात्र भन्दै छैन मैले, 17 महिना भयो नि त यस वर्ष, योभन्दा अगाडिको सरकारले पनि पक्राउ गर्न सकेन। अहिले पनि त्यसको लागि खासै त्यो ग्रिन सिग्नल देखिँदैन। प्रहरी भन्छ वा चाहिँ यो संसदीय छानबिन समितिका सभापति भन्छन् मलेसियाबाट नेपाल आएको देखिएको छ, त्यसपछि बाहिरिएको देखिया छैन भन्छन्, यसै यहीँ नेपालमै लुकाएर राखिएको छ भनेर कतिपय सञ्चार माध्यमहरू लेख्छन् होइन?
होइन, त्यो त अब
किन चाहिँ पक्राउ पर्न सक्दैनन् क्या?
होइन, एउटा कुरा यसो छ, त्यो अब गृहमन्त्री पहिलो गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, त्यसपछि अब जीबी राईकै पार्टनर गृहमन्त्री हुनुभयो, सहकर्मी। अब अहिले गृहमन्त्री हाम्रो पार्टीको बन्नु भएको छ। उहाँले उहाँ लगायत 25 जनाको सुरक्षा निकायका छलफल गरेर हिजो संसदीय समितिले 25 जनाका विरुद्ध रेड कर्नर नोटिस जारी गर्नुपर्ने, सहकारी ठग लगायत अन्य भन्ने भनिएको छ। कम्तीमा सरकारले एक महिना सरकार 100 दिन सरकारको हेरौँ, गृहमन्त्रीको पर्फर्मेन्स हेरौँ, त्यसपछि यसका बारेमा प्रतिक्रिया दिउँला। अब अहिले त यहाँ त के छ भने गृहमन्त्री गएर मन्त्रालयका बारेमा आफ्नो कार्ययोजना बनाउन नबनाउन गर्दै त्यो प्रश्न चाहिँ तेर्सिन थाल्यो कि
होइन, उहाँले हिजो प्रतिपक्षमा रहँदै गर्दाखेरि हामी भएको भए चाहिँ केही दिनमै केही समयमै चाहिँ हामी पक्राउ गर्न सक्छौँ भन्ने खालका प्रतिक्रियाहरू दिनुभएको थियो नि होइन रमेश लेखकजीले।
अब नेपालमा त त्यो कल्चर अझै डेभलप भएको छैन। हामीभन्दा जहाँ लोकतन्त्रको जननी भन्ने देशहरू अमेरिका, बेलायत लगायत देशहरूमा सरकारको 100 दिनलाई हनीमुन पिरियड उसले आफ्नो कामको कार्ययोजना हुने हुन्छ। 100 दिनपछि यसका बारेमा सरकारले केही प्रगति गरेन भने त्यसपछि प्रतिक्रिया दिउँला। तर यहाँ त किन सरकार अघिल्लो दिन बन्या हुन्छ, दोस्रो दिनै त्यसका बारेमा सरकारका बारेमा धारणा बनाएर सरकारका बारेमा नेगेटिभ आम नागरिकका बिचमा गलत भाष्य निर्माण गर्ने प्रयास भइरहन्छ। त्यो भाष्यमा नै राजनीति टकेर बाँकी आफ्नो अभिष्ट पुरा गर्ने नेपालमा एउटा के अरे भाष्य निर्माण भएको छ। अब अहिले नै हामीले सरकारको गृहमन्त्रीज्यूको र गृह मन्त्रालयका बारेमा कम्तीमा 100 दिन नाघिसकेपछि उहाँले आफ्नाले गर्न खोजेका प्रयासहरू र आफूले गृह मन्त्रालय र सुशासनका सन्दर्भमा गर्ने प्रयासहरूका बारेमा आम नागरिकलाई संसद मार्फत अथवा मन्त्रालय मार्फत पनि जानकारी गराउनला। त्यसपछि त्यसका बारेमा हामीले पनि एउटा धारणा बनाउनु पर्यो।
अन्तमा जाँदा जाँदै यो गठबन्धनले दुई ठुला दलहरूको सत्ता सहकार्यले चाहिँ मुलुकमा समृद्धि, सुशासन र राजनीतिक स्थायित्व कायम गर्न मद्दत गर्छ होइन? अन्तमा जाँदा जाँदै
त्यो गर्नका निम्ति यो गठबन्धन बनेको हो। त्यो गर्न सकेन भने अहिले गठबन्धनमा भएका दलहरूले पनि यसको विकल्प खोज्न सक्छन्।
तपाईँ नै ढुक्क हुनुहुन्न, गर्न सक्छन् भन्ने।
होइन, एउटा कुरा यसो छ कि जनताको समृद्धिको र सुशासनको जिम्मा लिएर गठबन्धन बनाउने, भोलि त्यो गर्न सकेन भने सत्तामा टिकिरहने मात्र त कसैको पनि ध्यान हुन्न होला नि त। स्वयं प्रधानमन्त्रीको, स्वयं हाम्रो पार्टीको नेताको, हाम्रो पनि कि। तर जनताको चाहना पुरा गर्नु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, नेकपा एमाले र नेपाली कङ्ग्रेसको सत्ता सहकार्य, यसले दिने डेलिभरी, सुशासन लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।